12 दिनदेखि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा आमरण अनसनमा बसेका वरिष्ठ चिकित्सक गोविन्द केसीले बिहिबारदेखि अनसन तोडेका छन्। 12 दिनदेखि आमरण अनसनमा बसेका केसीलाई शिक्षण अस्पतालमै उपचाररत धादिङका 10 वर्षीय बिरामी सुवाद अधिकारी र शिक्षण अस्पताल परिसरमै जुत्ता सिलाउँदै आएका सप्तरीका सत्यनारायण रामले जुस खुवाएर अनसन तोडिएको हो। केसीले उठाएका 10 बुँदे माग सम्बोधन गर्न सरकार तयार भएपछि उनले अनसन तोडेका हुन्। केसीले सरकारले गठन गरेको वार्ता टोलीसँग 11 बुँदे सहमति पनि गरेका छन्।
चिकित्सा विश्वविद्यालय विधेयक आगामी 3 महिनाभित्र संसदमा पेश गर्ने, स्वास्थ्य शिक्षा नीति निर्माणका लागि बनेको समितिको प्रतिवेदन कार्यान्वयन गर्ने, चिकित्सा क्षेत्रका पदाधिकारीहरू विशिष्टता र वस्तुनिष्ठ आधारमा नियुक्त गर्ने राजनैतिक प्रतिबद्धता गर्ने र सो प्रतिबद्धता कार्यान्वयन गर्न 4 महिनाभित्र कानुनी व्यवस्था गर्ने, मापदण्ड पुरा नगर्ने मेडिकल कलेजलाई पुनः मूल्याङ्कन गरेर डिअफिलिएट गर्न सकिने स्पष्ट नीतिगत व्यवस्था सिफारिस गर्न श्री केदार भक्त माथेमा संयोजक रहेको समितिलाई कार्यादेश थप्ने।
सहमति पत्रमा एक सातामा उच्चस्तरीय न्यायिक आयोग गठन गर्ने, तत्काल कुनै पनि मेडिकल कलेजलाई सम्बन्ध नदिने, 5 वर्षभित्र देशका 5वटै विकास क्षेत्रमा सरकारी मेडिकल कलेज खोल्ने उल्लेख गरिएको छ।
पाँचै विकास क्षेत्रमा आगामी 5 वर्षमा कम्तीमा एक एक सरकारी मेडिकल कलेज हुने नीति लिने र आगामी आबमा मध्यपश्चिमाञ्चलमा एक मेडिकल कलेज स्थापना कार्यलाई अगाडि बढाउने, काठमाडौँ विश्वविद्यालयबाट दिइएको विस्तारित कार्यक्रम सम्बन्धमा कानुनी प्रक्रिया पुर्याई स्थगन गर्नेतर्फ कारबाही चलाउने र तत्पश्चात अध्ययनरत विद्यार्थीको उपयुक्त व्यवस्थापन गर्ने।
केसीले आमरण अनसन रोकेसँगै चिकित्सक सङ्घले आह्वान गरेको देशभरिका अस्पतालका ओपिडी सेवा पनि खुला गरिएको छ। सरकारले वार्ता गर्ने, सहमति गर्ने तर कार्यान्वयन नगर्ने आरोप लगाउँदै आएका केसीको माग सम्बोधन गर्न सरकारले मुख्य सचिव लीलामणि पौड्यालको नेतृत्वमा 3 सदस्यीय अनुगमन समिति पनि बनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा अमृतराज काफ्ले, काठमाडौँ।